यत्रो भएछ हौ यो। बिहान चाहिँ जाडो चाहिँ निकै बढिसक्यो है। आज चाहिँ त्यस्तो क्लियर छैन मौसम पनि, हल्का मात्रै क्लियर छ आकाशहरू नै। र मेरो चाहिँ त्यही हो बिहानको ड्युटी लागेको डेरी। चिसो चाहिँ बढ्यो है बढ्यो एकदमै। आज पनि मजाको देखिरहेको छ हिमाल चाहिँ, हल्का घाम लागेर चाहिँ। है, यहाँ चाहिँ छ अलिकति उकालो है, यो उकालो चाहिँ साह्रो पर्छ बिहानको चिसोमा त झन् आम्मामा दम पर्छ नि त उकालोमा त। चिसो पनि धेरै बढिसकेको छ एकदमै। यतातिर सबै आलु रोपेर है। ल, डेरीको ड्युटी पनि खतम गरेर पनि फर्किँदैछु घर है। चिसो चाहिँ बढेको छ एकदमै। चिसो चाहिँ बिहान चाहिँ एकदमै बढ्यो नि त, एकदमै चिसो छ। यहाँ चाहिँ अब त्यही हो, हिमालको चिसो एकदमै आउँछ फेरि, हिमाल नजिक, त्यसले गर्दाखेरि चाहिँ आम्मामा। ल, आज साइमन भाइ पनि छिटै आज चाहिँ।
नाकबाट सिकान चोकर थाहा हुँदैन है।
चिसोले?
चिसोले क्या।
आज छिटो भएछ त अन्त।
आज ढिलै हो नि हौ।
छिटो आज।
होइन।
हो र?
6:30 आइसक्यो।
सक्यो उयो?
सक्यो। हो र। सक्यो, अब 5 दिन रेस्ट।
रेस्ट छ।
5 दिन त रेस्ट बस्नु पऱ्यो।
ठिकै छ। खोइ नानी चाहिँ ट्युसन?
आउँदैछ।
हँ?
आउँदैछ।
ढिलो भएन? नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अहिले चाहिँ अब धेरै चिसो बढिसकेको छ हाम्रो गाउँतिर चाहिँ। बिहान चाहिँ एकदमै चिसो हुन्छ अनि दिउँसो घाम लाग्दा मात्रै अलिकति तातो हुन्छ है, बेलुका पनि एकदमै चिसो चाहिँ बढिरहेछ है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। छुटेर बसेको? कराई त के गर्यो?
यहाँ दुध तातो कराईमा तेल हालेको त डढ्यो।
लु, आज चाहिँ खाजामा पुरी अरे। चिया पाक्दैछ भाइ? गुड मर्निङ भनिदिनु नि ल। छिटो गुड मर्निङ भनिदिनु नि त। ल, गुड मर्निङ भनिदिनु। गुड। हाम्रो कस्तो ज्ञानी छ नि हौ है नानी। जाडोमा आगो ताप्दैछ यहाँनिर। आगो तापेको? जाडोमा चाहिँ आगै ठिक हुन्छ हौ, ग्यास भन्दाखेरि चाहिँ हो।
खाजा खाउँ, खाजा खाउँ।
खोइ मलाई दिनु। हेऱ्यौ।
ल, हिँड्यौँ ड्युटी अब। होला, होला।
एडिट। एडिट। एडिट गर्नु।
ब्याएको छ है भर्खर गाई। हाम्रो बडीहरूको पनि ब्याएको छ गाई, पर हाम्रो बडीहरूको। अहिले कुवापानीतिर, कुवापानी मुनि, कुवापानी भनौँ न।
यहाँ त झन् सिधै हिमालको हावा, अन्त के चिसो नआउँछ है, टक्कै आइपुग्छ। आइसक्रिम जस्तै भइरहेको हुन्छ पानी त, अन्त के तातो मनिष, आइसक्रिम जस्तै भइरहेको हुन्छ, के तातो छ पानी। मजाको देखिरहेको आज पनि हिमाल चाहिँ। लु यहाँ चाहिँ घाम लाग्यो टक्कै। कुन कुन थियो अरे? ए। यतै काट्ने? म चाहिँ त्यो हिजो काटेकोमा जान्छु मनिष, त्यहाँ ओह्रालो दामी रहेछ हौ। हामी चाहिँ उहीँ तल जाउँ है मनिष, त्यहाँनिर अलिक छ नि। हाँ, सिस्नु त उता पनि त्यस्तै छ नि। म चाहिँ यता जान्छु यहाँनिर। हाँ, आम्मामा, गरम भयो अब चाहिँ, जङ्गल आइसकेपछि चाहिँ। ल अब चाहिँ म चाहिँ यहाँ काट्छु, यहाँतिर अलिक घाँस छ, यतै काट्छु अब चाहिँ। ल भारी पनि पुगेँ अब चाहिँ घाँसको। सुरज त निकै माथि पुग्यो है, बाटोमा पऱ्यो। अब निक्ल्यौँ हामी पनि है। लु आज पनि दामी देखिरहेछ कञ्चनजङ्घा चाहिँ, यस्तो दामी, ब्युटिफुल। हत्तु बनाए, पसिनै पसिना बनाए। ल हामी चाहिँ बिसाउने मारेर बिसाइरहेको छौँ। घाँस चाहिँ यसरी ल्याउँछ हाम्रो चाहिँ। अन्डा पारेछ फेरि कुखुराले चाहिँ। चाहिँ नि टक्कै कस्तो फलेको थियो त ड्याम्मै, यस्तो मजाले फलेर चाहिँ टक्कै भाँचिएर त। हिजो बेलुकादेखि लगाएको पानी चाहिँ सार्नु पनि पाएको छैन, भर्खर आउँदैछ सार्नु पनि। साग पनि मजाले भिज्यो होला अब चाहिँ। ल अब चाहिँ यो गरामा भिजाइसक्नु आँट्यो, त्यहीँ तल्लो गरा, त्यहीँ माथिल्लो गरा। साग पनि लिएर जानु अरे सब्जीको लागि। साग पनि टिप्ने अब यहाँ चाहिँ ड्याम्मै। मटर पनि उम्रेछ यहाँ चाहिँ, अब चाहिँ ड्याम्मै उम्रिनु सुरु भयो चाहिँ। अझै पानी हालिदिनुपर्छ। साग लिएर जानु अरे, एक मुठी साग लिएर जान्छ अब चाहिँ यहाँबाट। ल, एक छाक चाहिँ काफी। साग चाहिँ मजाको भइरहेछ, कलिलो। न, यहाँ
खेल्ने हो?
उसकै जित हुनु खोज्छ राम्रै। सानै धम्की दिँदैन गाँठे।
आज के रहेछ भाइ? सागको सब्जी।
म खाँदिनँ।
भाइलाई।
म त त्यति दिनु, यति छ खाँदिनँ भने।
किन नखानु हुने हौ? खानु
फोन दिएन तपाईँले।
तिमी दुधसँग खाने
फोन नानीहरूले फोन हेर्नुहुन्छ कहिले? अब
चाहियो भने।
चाहियो।
रिसले फोन दिएन भने।
यो बाबाको
ल ल छोडिदिए।
पानी सारिदिनु पर्ने छ। यहाँ पनि आज दिउँसो सुरु गरिदिएको पानी लाउनु है। यहाँ र तल पानी पनि सुक्छ, लगाइदिइहाल्नुपर्छ। मटरलाई चाहिँ मजाले भिजाउनु पऱ्यो नि पानी त। यो पनि सारिदिइराख्नुपर्छ। लु यसलाई चाहिँ यहाँ लगाइदिइराख्नुपर्छ। आमाले काँटा लानुभयो? हौ हौ काँटा लग्यो आमाले? यसो हौ
एकछिन फोन दिनु न हौ, एकछिन मात्र।
फोन चलाउनु हुँदैन नानी, केटाकेटीले कहाँ फोन चलाउनु। यताबाट खन्नु पर्थ्यो नि, यताबाट सुरु गरेछ। हँ उताबाट सुरु गर्नु थियो नि, यताबाट गरेको। हँ घाँस अहिले लैजाउँ न होला नामो। यहाँ खोर्सानीलाई फलिरहेको छ नि। यो बोटले चाहिँ कताबाट बाँचेर फलेछ। ल हामीले चाहिँ खनेर पनि सक्यौँ। यहाँ चाहिँ अब प्याज धनियाँ रोप्नुपर्छ। जाउँ है, आज त लैजाउँ काँटा नि।
घाँस बोक्नु न, म बोक्छु काँटा कि घाँस ल्याउनु।
ल आज चाहिँ फेरि बादल आउनु थाल्यो हे आकाशमा, पानी पर्छ होला। पानी पर्दैन राम्रो राम्रो हुन्छ। पानी पनि सारिदिइराखेँ यहाँनिर।
मटरै छैन, तपाईँले खोतालेर हेर्दा त सबै गयो।
हो र छ ल
होइन,
त्यही छरिदिउँ होइन।
यो उयो भयो नि त, सागको बिउ पुरा पलाएको।
मुला बिउ पनि दामी आयो त है। यसलाई पनि भिजाइदिनुपर्छ एकताल, त्यहाँ रोपिदिने।
यहाँनिर हाल्छ है, पानी आयो।
आम्माम सागको बिउहरू त कत्रो भइसक्यो। यो त झन् आम्माम हौ कत्रो भएछ हौ यो त झन्।
दामी।
अलिक उता चिसोमा रोप्नु थियो, अलिक उता।
होइन, भिजाउनु
कहाँ
बेसी चिसो भिजाउँदा। फुलको बिउ छिट्ने जग्गा
के हो यो?
सिनेरिया
ए चाहिँ सिनेरिया हो, सिनेरियाको बिउ।
हो। यो चाहिँ क्रिसमस फुल हो,
ए त्यो क्रिसमस त्यो जिर्र पुरा रहेछ त्यो पनि है, दामी फुल्छ त्यो फुल त।
चाना फुल। यो चाहिँ साह्रो मनपर्छ मलाई।
क्यानाडोले।
क्यानाडी
लु यो चाहिँ क्यानाडोले
यता बनाइदिन्छु ल।
छर्दै आज फेरि
सिनेरियालाई चाहिँ यता चिसोमा छर्नु,
चिसोमा छरिदिउँछ सिनेरिया। लु यो चाहिँ छरिदिउँ त यहाँ।
सिनेरियालाई यता साइड। बरेन्डामा तिरी सिनेरिया फुल्छ कि एक समय। म अल्छिनीले फुलाउँछु, म अल्छिनीले फुलाउँछु कि फुलाउँदैन।
खास भन्दा अस्ति छर्नुपर्ने नि सिनेरिया।
यो चाना फुल
दामी फुल्छ त यो, दामी लाग्छ म त पिटी टिटी फुल्ने।
यो यता यो मजाले फुल्छ साह्रो खालको।
खासै एकताल भिजाइ पनि दिउँ है यहाँनिर पानी हालेर।
त्यो कहाँ हाल्थ्यो त? यहाँ पनि छ। त्यो चाहिँ दामी लाग्छ मलाई फुलहरू।
त्यो दामी लाग्छ म पनि, क्यानाडोले दामी फुल्छ नि। कम्ती रहेछ है तर त्यो
छैन झन् बेसी यो त।
छ रहेछ उनीहरूको।
म अलिकति छिटो पुगेछु कि अन्त मात्रै।
त्यो बिरुवा ल्याइनुहुन्छ नि तर।
यहाँ हालिदिएको छु मैले यो अलिकति पटमा छर्ने लैजाउँ होइन,
म त होस् त्यसो हालिदिउँ न यहीँ
पटमा पनि छरौँ भनेको नि।
सट्टै हालेर चाहिँ एकताल पानी हालिदिउँ।
होइन, क्यानाडा धुलो चाहिँ लान्छु ल, यता पटमा पनि रोप्नु
ए ल मटरलाई त सिटा पनि नलाई फल्नु थालिसकेको छ यहाँनिर।
है। यतिकै मटर हुन्थ्यो नि हौ, अरू पनि
पहिला बाँच्नुहुन्थ्यो अरे, यता कस्तो मजाले आएको थियो यहाँनिर पनि।
पानी ल्याउनु न।
ल अब भने चाहिँ रात पनि पर्न आँटेको छ है। गाउँघरतिर पनि मजाले अहिले चाहिँ बेलुकाखेरि बाजाहरू बजेर रमाइलो भइरहेको छ। ल अब भने चाहिँ घाम पनि डुबिसकेको छ है। अब चाहिँ त्यही हो बेलुकाको मेरो चाहिँ काम, अनि गाईको धन्दाहरू गर्नुपर्छ है। के गाईहरू दुहुनु त्यस्तै हुन्छ है बेलुकाको कामहरू। र त्योभन्दा आजको भिडियोलाई यहीँ समाप्त गर्न जाँदैछु है।
र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।